त्यसै गरी यी सानो नानीहरूले छोटो समयमै यस्ता भाग्यमानी स्वर्गवाणी प्रकृतिले दिएको।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
माङ्गेनालाई स्वागत गर्ने कार्यक्रम भइरहेको छ। उहाँहरूलाई तालीले स्वागत गरिदिनु हुन सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। आज हाम्रो तालीको एकदमै कमी भइरहेको देखिरहेको छु। कृपया उपस्थित सम्पूर्णलाई ताली बजाएर उहाँहरूलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अहिले भने हाम्रो मनिस लिम्बू र माङ्गेना केल गुरुङलाई उहाँहरूलाई स्वागत कार्यक्रम भइरहेको छ। कृपया सबैजनालाई पनि कन्जुसी नगरिकन तालीले स्वागत गरिदिनु होला भनेर आग्रह गर्दछु। सम्पूर्ण उपस्थित महानुभावहरू तपाईँहरूले ताली चाहिँ कन्जुसी नगरिदिनु होला।
यो सङ्घर्ष, यो आशीर्वाद आज यस स्टेजबाट पाउँदै हुनुहुन्छ। माङगेना लिम्बू जो बालगायिका हुनुहुन्छ, उनी पनि नेपाली आकाशका तारा नै हुन्। र त्यसै गरी मनिस लिम्बू कुरुम्बामा जन्मे हुर्की कुरुम्बामा गायनले सुरुवात गरेर अहिले नेपालैभरि करिब 18 कन्सर्ट अस्ति नै गरिसकेका हाम्रो बालगायक आज मनिस लिम्बू स्वयं हुनुहुन्छ। उहाँको उपस्थितिले हामीलाई उत्साह जगाएको छ। उहाँको प्रस्तुति त रहने नै छ। त्यसै गरी हाम्रो प्रेम परिवार प्रदेश लिम्बू लगायतका गायकहरूको पनि आज जोरदार प्रस्तुति रहनेछ। अहिले हाम्रा कलाकार मित्रहरू र हाम्रा अतिथिज्यूहरूसँग अहिले फोटो सेसन कार्यक्रम चलेको छ। हाम्रा वरिष्ठ लोकगायक केपी जोशी जो इतिहास हुनुहुन्छ, उहाँ जिउँदै इतिहास हुनुहुन्छ, उहाँले आशीर्वाद दिँदै हुनुहुन्छ। उहाँले त्यत्रा साना नानीहरूलाई आफ्नै हातले आशीर्वाद, आफ्नै मुखरबिन्दबाट आशीर्वाद दिन पाउनु यो अत्यन्तै यो भाग्यमानीले मात्र पाउनेछन्। जो आज यो सम्भव भएको छ, हामीले सम्भव तुल्याएका छौँ। तपाईँहरू हामी सबैले यस कार्यक्रमको यो प्राङ्गणमा आएर हामीले नेपालको पूर्वबाट उदाउन लागेका, उदाइसकेका नव बाल गायकहरूको प्रस्तुति र उपस्थितिले हामीलाई आशा जगाएको छ। आउँदा दिनहरूमा पनि यस्तै यस्तै प्रस्तुति र प्रगतिको गायनको शिखरको लागि हामीले शुभकामना हामीबाट रहेको छ। र मनिस लिम्बू र माङ्गेनाकै लागि भनेर यस कार्यक्रमलाई विशेष गरी कुरुम्बेली सेवा समाजले आयोजना गरेको हो। यस कार्यक्रम विशुद्ध गैर नाफामूलक रहनेछ र सम्पूर्ण त्यस पछाडि त्यसै गरी मनिषलाई यस स्टेजमा, यस सङ्गीत आकाशमा पुर्याउनको लागि सहयोग गर्नुहुने आदरणीय गायक सुहान।
उहाँलाई खदाले स्वागत गर्नुहुन हाम्रा अतिथिहरूलाई आग्रह गर्दछु। उहाँ सर तपाईँहरू चिर परिचित नाम हो, उहाँ आफैमा गायक हुनुहुन्छ, त्यसैले आफू गायक हुँदा हुँदै पनि बस्ने यो युवा बुवा श्री मैतराज माखिम र आमा श्री आइतरानी लावती माखिमको कान्छा छोरा वर्ष 9 को उदयमान बाल गायक श्री मनिष माखिम लिम्बू सानो उमेरमै उत्कृष्ट गायन कला प्रदर्शन गरेर नेपाली साङ्गीतिक आकाशमा उज्जवल नक्षत्रको रूपमा स्थापित हुन सफल भई नेपालको साङ्गीतिक क्षेत्रमा ठुलो योगदान पुर्याउनु हुनका साथै उहाँको कला र गला मार्फत हामी माखिम लिम्बूको पहिचानले संसारभरि स्थापित गर्न अमूल्य योगदान पुगेको छ। उहाँको यो अमूल्य योगदानको सम्मानका साथ उहाँको उज्जवल भविष्य र उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक बधाई तथा शुभकामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ भनेर यहाँ सम्मान पत्रमा लेखिएको छ। त्यसै गरी प्रकाश माखिम कोषाध्यक्ष, नन्द कुमार माखिम सचिव, रोमनाटोली प्रमुख अतिथि, मेघराज माखिम अध्यक्ष हुनुहुन्छ। सम्मान पत्र हाम्रा नगर प्रमुखको हातबाट र क्यास जो नगद चाहिँ मेघराज माखिम अध्यक्षको हातबाट सम्मान रहनेछ। उहाँहरू लिनका लागि मनिष लिम्बू, सोहन लाउती अगाडि उभिदिनु होला र सम्मान ग्रहण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यी सानो नानीहरूले छोटो समयमै यस्ता भाग्यमानी स्वर्गधामी प्रकृतिले दिएको असीम जुन सम्पत्ति छ त्यसको कदर पाएको छ। यस्ता सम्मान पत्रहरू आगामी भविष्यमा यो नानीले पाउने नै छ। अहिले सम्मान पत्रको कार्यक्रमलाई जोरदार तालीले सम्मानलाई छोरालाई सहयोग साथ दिनु म हार्दिक अनुरोध गर्दछु। तपाईँहरूको नानी तपाईँहरूकै साथ सहयोगबाट आज यो कार्यक्रम सम्भव भएको छ। आज हामी यस कार्यक्रमलाई माखिम समाजले पनि मनिष लिम्बूलाई सहयोग गरेको छ। त्यसै गरी नगदको हस्तान्तरणका लागि उप अध्यक्ष मेघराज माखिमज्यूको हातबाट नगद 24,500 लिइदिनु हुन मनिषका अभिभावक सुहान लाउतीज्यूलाई म अनुरोध गर्दछु र यो सम्मान कार्यक्रमलाई मैले यो ठाउँमा राखेँ। अब।